नमस्ते, म डाक्टर स्वस्ति शर्मा, ग्रिन सिटी हस्पिटलको निसन्तान केन्द्रमा डाक्टरको रूपमा म सल्लाह, परामर्श र उपचार गर्छु। पुरुषहरूको निसन्तानमा एकदम धेरै बढेको देखिएको छ। किन भन्दाखेरि चाहिँ नि सबैभन्दा पहिला अहिले हाम्रो नेपालको ठुलो प्रब्लम भनेको चाहिँ नि धेरैजसो पुरुषहरू विदेशमा खाडी मुलुकमा गएर काम गर्ने हैन। अब खाडी मुलुकमा गएर काम गर्दाखेरि पहिलो त आफ्नो श्रीमतीहरूसँग सँगै बसिँदैन, त्यसले गर्दा पनि बच्चा पाउनमा समस्या भइरहेछ। अब निसन्तान भन्दा कम्तीमा एक वर्ष सँगै बसेर अनि बच्चा भएन भने ल निसन्तान भयो यसको उपचार गरौँ भनेर आउनुपर्ने हो सबैजना। तर 4-5 वर्ष सँगै नबसेको, वर्षमा एक दुईचोटि मात्रै सँगै बस्न आउने देखिन्छ। अनि अर्को कुरा चाहिँ खाडी मुलुकमा एकदम गर्मी हुने हुन्छ, अनि गर्मी तनावले गर्दाखेरि पनि खाडी मुलुकमा काम गर्ने पुरुषहरूको चाहिँ नि शुक्रकीटको मात्रामा कमी भएको समस्या देखिएको छ। अनि त्यसपछि अब अर्को तेस्रो चाहिँ नि खानपानमा आएको अहिलेको फरकले, खानपान र अहिलेको जुन हामीले जीवनशैली अपनाइरहेछौँ त्यो जीवनशैलीको तनावले गर्दाखेरि पनि निसन्तान भइरहेछ पुरुषहरूमा। अनि त्यसपछि चौथो कुरा चाहिँ नि अब मैले जस्तो खानपान भने तनाव भने त्यस्तै जीवनशैलीमा चाहिँ नि जस्तो अब धेरै ल्यापटपहरू युज गर्ने, मोबाइलहरू पकेटमा राख्ने हैन, अनि अब एकदम तातो भएको मोटरसाइकलहरू चलाउने, गाडीहरू चलाउने, त्यस्तो गर्दाखेरि त्यसले गर्दाखेरि पनि शुक्रकीटको मात्रामा कमी ल्याएर निसन्तान समस्या देखा पर्छ। महिला पुरुषमा उत्तिकै नै कमी देखिएको छ निसन्तानको कारणमा। जस्तो पुरुषको चाहिँ नि शुक्रकीटमा कमी छ भने औषधिहरू खानिदिएर शुक्रकीटहरू बढाउन सकिन्छ। अनि मात्रा मात्र कमी होइन, शुक्रकीटको चाहिँ एउटा गति हुन्छ, त्यो गतिमा पनि कमी आएछ भने औषधिहरू खानिदिएर गतिमा बढाउन सकिन्छ हैन। खानाहरूमा डायटमा ध्यान दिने हैन, ल आफ्नो लगाउने लुगाहरूमा ध्यान दिने, अनि जीवनशैली परिवर्तन गर्ने, जस्तै चुरोट नखाने, रक्सी नखाने, हेल्दी खानाहरू खायो, अनि तनाव कम गर्ने, आफ्नो जीवनमा तनावहरू कम गर्यो भने पनि यो समस्याबाट निष्कासन पाउन सकिन्छ। जीवनशैलीहरू त हामीले चेन्ज गर्न सक्छौँ होइन, तर कहिलेकाहीँ चाहिँ नि पुरुषहरूलाई मनोवैज्ञानिक समस्या पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि राम्रोसँग शारीरिक सम्पर्क गर्न नसकेर पनि निसन्तानको समस्या आइरहेको हुन्छ पुरुषहरूमा। अनि कहिलेकाहीँ चाहिँ नि अब पुरुषहरूको शुक्रकीट आउने ठाउँबाट शुक्रकीटहरू नआएर पिसाबमा जाने हुन्छ, वीर्यहरू पिसाबमा जाने हुन्छ। अब त्योहरू चाहिँ अपरेसनहरू गरेर अथवा आइयुआई भन्ने एउटा पद्धति हुन्छ, त्यो गरेर मात्र उपचार गर्न मिल्छ। अनि अब औषधिले पनि ठिक हुँदैन भने चाहिँ नि हामीले दोस्रो स्टेप चाहिँ आइयुआई गर्छौँ, जसमा चाहिँ नि पुरुषको शुक्रकीट लिएर त्यसलाई सेन्ट्रिफ्युज गरेर औषधिहरू हालेर अनि त्यसपछि हामीले राम्रो र गति राम्रो, स्पिड राम्रो भएको मात्र शुक्रकीट निकालेर महिलाको पाठेघरमा हाल्छौँ, त्यसलाई आइयुआई भनिन्छ। त्यो आइयुआईबाट पनि हामी सक्सेस पाउन सकेनौँ, जस्तो कि 4 चोटिसम्म आइयुआई गरेर सक्सेस पाउन सकेनौँ भने चाहिँ नि त्यसपछि हामी टेस्ट ट्युब बेबीतिर लाग्छौँ। टेस्ट ट्युब बेबी चाहिँ महिलाको निसन्तान कारण होस् या पुरुषको निसन्तान कारण होस्, अन्तिम नै हो। तर जस्तो अब पुरुषको एकदम शुक्रकीट एकदम कम छ, WHO अनुसार चाहिँ 10 मिलियन हुनुपर्छ होइन, अब त्योभन्दा एकदम कम छ, 1-2 मिलियन मात्रै छ, एउटा दुइटा मात्रै देखा पर्छ भन्ने चाहिँ नि आइयुआई पनि नगरेर हामी डाइरेक्ट आइभीएफमै लैजान्छौँ। विवाह गरेर लामो समय सन्तान नभएको दम्पतिलाई म के भन्न चाहन्छु भने ट्रिटमेन्ट गर्न चाहिँ नि दुवैजना मिलेर सँगै हस्पिटलै आउनुपर्छ।
प्राकृतिक पद्धतिहरू केही बताइदिनु।
अब म त्यस्तो प्राकृतिक पद्धतिहरूमा चाहिँ विश्वास गर्दिनँ, किनभने 12 वर्ष 17 वर्ष बच्चा नभएर आएको हुन्छ। सबैजनाको हिस्ट्रीमा चाहिँ नि के के कहाँ कहाँ जचाउनु भन्दा जसले पनि प्राकृतिक गरेर ज्योतिषीका गएर झारफुक सब गर्न भ्याइसकेको हुन्छ होइन। त्यस्तोले हुने भएको भए त यहाँ आउनु नै पर्दैन थियो नि त उहाँहरूलाई। त्यही भएर झन् अब प्राकृतिक औषधिहरूमा चाहिँ नि के छ के छैन भन्ने थाहा हुँदैन, प्राकृतिकको साइड इफेक्ट हुँदैन भनेर भन्छ। साइड इफेक्ट किन हुँदैन भने केही पनि रिसर्च गरेको छैन। डक्टरले दिने सबै औषधि रिसर्च गरेर खाएर कसरी बढ्छ कसरी राम्रो हुन्छ भनेर रिसर्च गरिने भए र पब्लिस भइसकेको भएर मात्रै डक्टरले दिने हो। त्यही भएर समय बर्बाद नगरेर डक्टरका दुवैजना आएर दुईजनाकै जाँचहरू गरेर के कारणले निसन्तान भएको पत्ता लगाएर अनि त्यसैको उपचार गर्नलाई म सल्लाह दिन्छु।
हस्, धन्यवाद डाक्टर साहब।
Thank you.